नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु। आजको विषय के भन्दाखेरि टिकटक ट्रेन्डिङ भिडियो। जस्तै मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ। यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज पनि नौलो विषय साथमा उपस्थित भएको छु, टिकटक ट्रेन्डिङ भिडियो। तपाईँहरू पनि यो भिडियो पुरा हेर्नुहोला। फर्स्ट त तपाईँहरू क्यापकट एपमा जानुहोला। क्यापकट एपमा गइसकेपछि न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा गएपछि तपाईँले चारवटा पिक्चर सिलेक्ट गर्नुपर्ने हुन्छ। चारवटा पिक्चर सिलेक्ट गर्नुहोला। त्यसपछि एड गर्नुहोला। एड गरेपछि यस्तो देखाउनेछ। तपाईँ लास्टमा गएर वाटरमार्कलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिनु होला। त्यसपछि तपाईँ सुरुमा आउनुहोला। त्यसपछि यहाँ तपाईँको फर्मेट भन्ने अप्सन छ, यो फर्मेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले 16.9 भनेर क्लिक गर्नुहोला। त्यसपछि ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँले अब पिक्चरमा तपाईँले फर्स्ट पिक्चरलाई तपाईँले 2.4 मा राख्नुहोला। सेकेन्ड पिक्चरलाई तपाईँले 2.8 मा राख्नुहोला। थर्ड पिक्चरलाई पनि 2.8 मै राख्नुहोला। 2.8 मा। फोर्थ पिक्चरलाई तपाईँले 1.5 मा राख्नुहोला। यतिमा राखिसकेपछि तपाईँले अब फर्स्ट पिक्चरलाई सिलेक्ट गर्नुहोला। त्यसपछि एनिमेसनमा जानुहोला। एनिमेसनमा गइसकेपछि कम्बोमा जानुहोला। कम्बोमा गइसकेपछि तपाईँ लास्टतिर जानुहोला। BISECT 2 बाइस्टेक 2 मा क्लिक गर्नुहोला। त्यसपछि टिक गर्नुहोला। त्यसपछि सेकेन्ड पिक्चरमा जानुहोला। तपाईँले यसलाई पनि कम्बोमा गएर पेन्डुलियम 1 हाल्नुहोला। थर्ड पिक्चरमा पनि पेन्डुलियम 1, कम्बोमा जाने, पेन्डुलियम 1 राखिदिने। त्यसपछि तपाईँ अब सुरुमा आउनुहोला। सुरुमा आएपछि भिडियो फर्स्टकोलाई तपाईँले भिडियो इफेक्टमा जानुहोला। इफेक्ट भन्ने अप्सनमा जानुहोला। इफेक्टमा गइसकेपछि तपाईँले सुरुमा गएर इफेक्टमा जानुहोला। इफेक्टमा गएपछि भिडियो इफेक्टमा जानुहोला। त्यसपछि तपाईँले यहाँ विभिन्न कस्तो राख्न चाहनुहुन्छ त्यही अनुसार राख्नुहोला। फर्स्टको पिक्चरलाई बेसिकमा गएर मैले तपाईँले आफ्नो ट्रेन्डिङमा गएर तपाईँले आफ्नो जस्तो मन लाग्छ त्यस्तै राख्न सक्नुहुन्छ। फर्स्टको पिक्चरलाई चाहिँ जस्तै म यो राखिदिन्छु, यो राख्दै मैले अब यसलाई म फर्स्ट पिक्चर बराबरको बनाइदिन्छु। फर्स्ट पिक्चर बराबरको। अब सेकेन्डमा तपाईँले भिडियो इफेक्टमा जाने, ब्याक गएर भिडियो इफेक्टमा, त्यसपछि पार्टी भन्ने अप्सनमा जानुहोला। पार्टी भनेर गइसकेपछि तपाईँले तल RIPPLES रिप्लेसमा क्लिक गर्नुहोला। त्यसपछि टिक गर्नुहोला। त्यसपछि यसलाई ठिक्कको बनाइदिनु होला। त्यसपछि कपीमा क्लिक गरिदिनु होला। यसलाई अलिकति बढाइदिनु होला, त्योभन्दा अलिकति लामो छ, यत्तिकै ठिक्क बनाइदिनु होला। त्यसपछि फेरि कपीमा जानु होला। अब भइसकेको छ साथीहरू। अब यसलाई साउन्ड तपाईँको यसलाई क्रप गर्न सक्नुहुन्छ फोटोहरूलाई। तपाईँले फोटोमा तपाईँको भिडियोमा क्लिक गरेर तपाईँले क्रप गर्नुहोला। जस्तै एडिट भन्ने अप्सनमा जानुहोला। त्यसपछि ROTAT rotate भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला एकचोटि, फेरि नेक्स्टमा जानुहोला। नेक्स्टमा गएर पनि तपाईँको एडिटमा जानुहोला, रोटेट, फेरि अर्को पिक्चरमा पनि गएर रोटेट, फेरि अर्कोमा पनि गएर, अर्कोमा पनि गएर एडिटमा गएर रोटेट। अब यो तपाईँले एक्सपोर्ट गरिदिनु होला, यसलाई एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट गरिसकेपछि तपाईँले त्यसपछि साथीहरू न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईँले सेभ गरेको भिडियो सेलेक्ट गर्नुहोला, त्यसपछि एड गर्नुहोला। एड गरेपछि हेर्नुहोला त्यही भिडियो कि। अब फर्स्टमा भिडियोलाई सेलेक्ट गर्नुहोला, त्यसपछि तपाईँले एडिट भन्ने अप्सनमा जानुहोला, रोटेट गरिदिनु होला, रोटेट 3 बार गरिदिनु होला, त्यसपछि टिक गरिदिनु होला। अब ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँ अझै ब्याक जानुहोला। ब्याक गएपछि तपाईँले यहाँ फर्मेट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा गइसकेपछि तपाईँले फेसबुकको लागि, तपाईँ टिकटकको लागि बनाउँदै हुन्छ भने 9.16मा राख्नुहोला। 9.16मा राखेर तपाईँले भिडियोलाई जुम गरिदिनु होला। त्यसपछि हेर्नुहोला, अब ब्याक जानुहोला। तपाईँले अब एड अडियो गर्नुहोला, एड अडियोमा क्लिक गर्नुहोला। त्यसपछि EXTRACTD extracted भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले त्यो म डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट तपाईँले यसरी अब हेर्नुहोला हाम्रो भिडियो कस्तो बनेको छ। यसरी तपाईँले आफ्नो भिडियो बनाएको छ। अब लास्टमा क्यापकट एपलाई म्युट गरिदिनु होला र हेर्न सक्नुहुन्छ हाम्रो भिडियो बनाएको छ। हस् त साथीहरू, तपाईँ यस च्यानलमा